नमस्कार, आज चाहिँ मैले 2080 सेट पिक्यूमा आएको क्वेसन नम्बर 22 सल्भ गर्न गएको छु। यो अगाडि तपाईले देख्नु नै भएको छ, यो क्वेसन छ। यसमा चाहिँ डाइरेक्ट मेटेरियल छ, अनि त्यस्तै डाइरेक्ट वेजेस छ, अनि त्यस्तै फ्याक्ट्री ओभरहेड भयो, एडमिनिस्ट्रेटिभ ओभरहेड जसलाई अफिस ओभरहेड पनि भनिन्छ, एउटै हो यो। अनि त्यस्तै सेलिङ ओभरहेड छ। यो चाहिँ हामीले कस्ट सिटमा निकाल्नुपर्ने हुन्छ। कस्ट सिट र अनि त्यस्तै टेन्डर सिट हामीलाई निकाल्नु भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यस्तै यो चाहिँ यो माथिको चाहिँ कस्ट सिटको लागि भइहाल्यो। टेन्डर सिटको लागि चाहिँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस दिएको छ। अनि त्यस्तै हामीलाई भनेको छ यहाँ फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसबाट निकाल्नु पर्ने छ। जसरी यहाँ चाहिँ फ्याक्ट्री ओभरहेड दिएको छ, त्यस्तै फ्याक्ट्री ओभरहेड हामीले यो डाइरेक्ट वेजेसबाट निकाल्नुपर्ने हुन्छ। त्यस्तै अरू चाहिँ एडमिनिस्ट्रेटिभ ओभरहेड भयो, सेलिङ ओभरहेड चाहिँ वर्क कस्ट भन्यो, वर्क कस्ट भनेको चाहिँ फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्टबाट निकाल्नुपर्ने हुन्छ। अनि त्यस्तै सेल्सबाट 25%, यो सेल्सबाट चाहिँ 25% चाहिँ प्रोफिट निकाल्नुपर्ने छ। अब सुरु गरौँ यो क्वेसन। सुरुमा चाहिँ यस्तै फर्मेट गर्नुपर्ने हुन्छ। यो फर्मेट मैले अगाडि नै गरिसकेको छु। यसलाई फर्मेटमा राख्दा चाहिँ सुरुमा डाइरेक्ट मेटेरियल यो राख्ने, डाइरेक्ट मेटेरियल, अनि त्यसपछि एड गर्ने डाइरेक्ट वेजेस है। अब सुरु गरौँ। सुरुमा चाहिँ डाइरेक्ट मेटेरियल 1 लाख छ, 1 लाख, 1 लाख डाइरेक्ट मेटेरियल, अनि त्यसमा एड गर्ने, एड चाहिँ डाइरेक्ट वेजेस एड गर्ने। डाइरेक्ट वेजेस छ 80,000, 80,000, 80,000। अब यस दुईटै एड गर्नु पर्यो, त्यस्तै हो 1 लाख र 80,000, यो दुईटै एड गर्दा 1,80,000 भयो, 1,80,000। अब यो आएको चाहिँ प्राइम कस्ट हुन्छ, प्राइम कस्ट भयो। अब यसमा एड गर्ने, एड गर्नु पर्यो। एड चाहिँ फ्याक्ट्री ओभरहेड एड हुन्छ, फ्याक्ट्री ओभरहेड चाहिँ एड हुन्छ। फ्याक्ट्री ओभरहेड कति छ? फ्याक्ट्री ओभरहेड चाहिँ 60,000, फ्याक्ट्री ओभरहेड 60,000। अब दुईटा एड गर्नु पर्यो। अझ एड गर्दा चाहिँ 0 0 0 0 अनि 6 भनौँ 12 2 4 2 यति नै हुन्छ। यो भयो। यो चाहिँ फ्याक्ट्री कस्ट आउँछ, फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्ट वर्क कस्ट भनेको एउटै हो। अब हामी फ्याक्ट्री कस्ट नै लेखौँ। फ्याक्ट्री कस्ट यति आयो है, फ्याक्ट्री कस्ट भयो। फ्याक्ट्री कस्टमा अब एड गर्नु पर्यो, एड गर्नु पर्यो office overhead add गर्नु पर्यो। अफिस ओभरहेडमा कति दिएको छ? अफिस ओभरहेडलाई एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर रहेछ। यो चाहिँ एउटै हो। अब 50,000 एड गर्नु पर्यो। यो चाहिँ 2,90,000 भयो, 2,90,000, 2,90,000 भयो। अब 2,90,000 चाहिँ हाम्रो के भयो? यो चाहिँ cost of product यति भयो। अब यसमा एड गर्ने, एड गर्दा चाहिँ सेलिङ ओभरहेड एड गर्ने, सेलिङ ओभरहेड एड गर्दा चाहिँ सेलिङ ओभरहेड हामीलाई कति दिएको छ? 30,000 एड गर्नु पर्यो। यो चाहिँ 3,20,000 भयो, 3,20,000, 3,20,000। यो टोटल कस्ट यति आयो, टोटल कस्ट 3,20,000।
यति नै आन्सर भयो यसको ए को चाहिँ। ए सकियो है। अब बी बनाउनु पर्यो। ल है, अब मैले टेन्डर सिटको लागि बनाइसकेँ। अब टेन्डर सिटमा हेरौँ। टेन्डर सिटको लागि चाहिँ डाइरेक्ट मेटेरियल दिएको छ। डाइरेक्ट मेटेरियल दिएको छ 60,000 अनि डाइरेक्ट वेजेस छ 40,000। अब यसलाई सुरुमा चाहिँ डाइरेक्ट मेटेरियल राखौँ, त्यसपछि एड गरौँ डाइरेक्ट वेजेस है। डाइरेक्ट मेटेरियल लेख्नु पऱ्यो। डाइरेक्ट के हो, डाइरेक्ट है, डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल चाहिँ 60,000, 60,000। यसमा एड गरौँ direct wages, direct wages, direct wages add गरौँ है। डाइरेक्ट वेजेस 40,000, 40,000। अब दुइटै एड गर्नु पर्यो। यो चाहिँ 1 लाख भयो, 1 लाख, 1 लाख चाहिँ के आयो, prime cost, prime cost, prime cost 1 lakh आयो है। प्राइम कस्ट 1 लाख आयो। अब यसमा एड गर्नु पर्यो, एड गर्नु पर्यो factory overhead, factory overhead add गर्ने है। फ्याक्ट्री ओभरहेड एड गर्नु पर्यो। अब फ्याक्ट्री ओभरहेड चाहिँ भनेको छ डाइरेक्ट वेजेसबाट, डाइरेक्ट वेजेसबाट निकाल्नु भनेको छ फ्याक्ट्री ओभरहेड। डाइरेक्ट वेजेसबाट अब निकालौँ। डाइरेक्ट वेजेस यो हेर्ने होइन हामीले, डाइरेक्ट वेजेस अहिलेलाई यहाँबाट हेर्ने हो। अब यसलाई बनाऊँ, बनाएर म देखाउने छु, राम्रोसँग बुझाउने छु, हेर्नु होला। अब यो मैले छुट्टै लिएँ, यसमा बनाऊँ है। अब लेख्नु पर्यो चाहिँ सुरुमा चाहिँ अब फर्मुला नै लेखौँ। Factory overhead, factory overhead, factory overhead on direct wages, direct wages, direct wages. अब यसमा चाहिँ factory overhead, factory overhead open, factory overhead open direct wages, direct wages लेख्नु पर्यो। इन्टु 100 है। अब यो चाहिँ यहाँबाट हेर्ने हो। अब हामीले यो माथिको हेर्ने हो। फ्याक्ट्री ओभरहेड कति छ? फ्याक्ट्री ओभरहेड 60,000, 60,000 ओपन डाइरेक्ट वेजेस कति छ? डाइरेक्ट वेजेस 80,000, 80,000 इन्टु 100 फर्मुलाकै भयो। दुईले दुई काटियो, दुईले यो दुई काटियो। अब यो इन्टु भाग गरौँ। यो चाहिँ 600 भागा 8 गराउनु पऱ्यो है। यो चाहिँ 75% आयो, 75%, 75% चाहिँ फ्याक्ट्री। यहाँ लेखौँ अब बुझ्ने हिसाबले फ्याक्ट्री ओभरहेड, ओभरहेड पर्सेन्ट लेख्ने हो, फ्याक्ट्री ओभरहेड पर्सेन्ट है। अब एक चाहिँ त्यो आयो। दोस्रो हामीलाई के भनेको छ, ल सुरुमा यसलाई नै राखौँ अब होइन, नत्र यो बनाउनु राम्रो हुन्छ। यसै बनाऊ सुरुमा चाहिँ यो पुरै बनाएर त्यसपछि राखौँला। दोस्रो चाहिँ त्यसपछि भनेको छ ओदर ओभरहेड भनेर। ओदर ओभरहेड भनेको अब हामीले निकाल्नु भने दुइटै मात्र, दुइटै निकाल्नुपर्छ, हामीले बुझ्ने हो होइन। जस्तै सेलिङ ओभरहेड र अफिस ओभरहेड निकाल्ने हो। अब सुरुमा चाहिँ अफिस ओभरहेड निकालौँ वर्क कस्टबाट। अफिस ओभरहेड अब यस्तै लेख्ने, अफिस ओभरहेड लेख्ने, अफिस ओभरहेड अन अब यहाँ चाहिँ डाइरेक्ट वेजेस भनेको थियो हैन। त्यस्तै हामीलाई यहाँ त के भनेको छ, वर्क ओभरहेड भनेको छ। वर्क ओभरहेड, वर्क ओभरहेड होइन कि कस्ट, वर्क कस्टबाट भनेको छ। अब यस्तै लेखौँ, अफिस ओभरहेड ओपन यो लेख्नु पर्यो, work overhead cost into 100। यो चाहिँ अफिस ओभरहेड कति छ, अब यहाँ हेरौँ, अफिस ओभरहेड 50,000, 50,000 ओपन वर्क कस्ट भने मैले अगाडि नै भनेको छु यो एउटै हो। वर्क कस्ट र फ्याक्ट्री ओभरहेड भनेको एउटै हो। यसको निकाल्नु पर्यो। अब 2 लाख कति छ, 2,40,000 हो नि, 2,40,000। हामीलाई 2,40,000 भनेको छ नि, यहाँ 2,40,000 लेख्नु पर्यो। 2,40,000, 2,40,000 इन्टु 100, दुईले दुई काटियो, दुईले दुई काटियो है। अब यहाँ चाहिँ हेरौँ, 500 ओपन 24 गरौँ है। यो चाहिँ दुई, यो चाहिँ 20.833 आयो। अब यसलाई कति राख्ने, 4 राखौँ, 4 राखौँ ल, 4% यो आयो। यो चाहिँ अफिस ओभरहेड आयो। अब तेस्रो निकाल्नु पर्यो हामीले selling overhead, selling overhead on work cost, work कस्टबाट selling overhead निकाल्नु पर्यो है। यस्तै लेखौँ, selling overhead open work cost, work cost into 100 है। यो चाहिँ फर्मुला भयो सेलिङ ओभरहेडमा। अब यहाँ हेरौँ, सेलिङ ओभरहेडमा कति दिएको छ, 30,000, 30,000, 30,000 ओपन वर्क ओभरहेड, वर्क ओभरहेडमा कति छ, वर्क ओभरहेड यो भइहाल्यो 2,40,000, 2,40,000, 2,40,000 इन्टु 100, दुईले दुई काटियो, दुईले दुई काटियो है। अब यो चाहिँ 300, 300 ओपन 24 गर्दा 12.5%। यो चाहिँ सेलिङको 12.5 आयो, अनि यो अफिस ओभरहेडको चाहिँ 20 आयो, त्यस्तै 75 चाहिँ फ्याक्ट्री कस्ट ओभरहेडको आयो। अब राखौँ फ्याक्ट्री ओभरहेड भनेको छ हामीलाई, फ्याक्ट्री ओभरहेड अब यहाँ हेर्नु पऱ्यो, फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसबाट भनेको छ। डाइरेक्ट वेजेस अब यहाँको हेर्ने हो, डाइरेक्ट वेजेस यो भयो, यो चाहिँ 40,000, 40,000, 40,000 इन्टु 40,000 इन्टु कति पर्सेन्ट आयो हाम्रो, 75%, 75%। अब यो निकालौँ, 40,000 इन्टु 75%, यसरी पर्सेन्ट निकाल्ने, 75,000, 40,000 इन्टु 75%, यो चाहिँ 30,000 आयो, 30,000। अब यसलाई एड गर्ने 1,30,000, 1,30,000 चाहिँ फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट। अब यसलाई एड गर्ने office overhead, office overhead, office overhead add गर्ने। अफिस ओभरहेडमा अफिस ओभरहेड चाहिँ 20.84% आएको छ। अब यसलाई के को आधारमा भनेको छ यहाँ, वर्क कस्टको आधारमा भनेको छ। वर्क कस्ट भनेको यो आयो, यसलाई लेखौँ वर्क कस्ट, वर्क कस्ट भने एउटै हो है। यो चाहिँ 1,30,000 इन्टु 1,30,000 इन्टु कति पर्सेन्ट, 20.84%। यो चाहिँ 1,30,000, 1,30,000 इन्टु 20.84% निकाल्दा चाहिँ 27,092, 27,092, 27,092 है। अब दुइटै एड गर्नु पर्यो। अब यो एड गर्दा चाहिँ हुन्छ यसैमा प्लस 1,30,000, 1,30,000 गर्दा चाहिँ यो भयो 157092, 1,57,092। यो चाहिँ के भयो? Cost of product, cost of product, cost of product है। यो लाइन मिलेन क्या हो। यो चाहिँ यो तलको, यो चाहिँ यो भयो, यो चाहिँ यो भयो है। यो आयो। अब यसमा एड गर्नु पर्यो, अझ एड गर्नु पर्यो। के छ एड गर्नलाई? सेलिङ ओभरहेड, सेलिङ अरू पनि हो एड, सेलिङ ओभरहेड, सेलिङ ओभरहेडमा हामीले सेलिङ ओभरहेड आएको छ 12.5%। कतिको हो यो चाहिँ? यसको 1,30,000को, 1,30,000, 1,30,000 इन्टु 12.5%, 1,30,000, 1,30,000, 1,30,000 इन्टु 22.5, यो चाहिँ पर्सेन्टमा यो आयो। यो चाहिँ 16,250। अब एड गरौँ यसलाई, 16,250 प्लस 1,57,000, 1,57,000 प्लस 1,57,032, यो 92 भयो है, 92। यो चाहिँ 17,000, 17 भनेको 17 33 42 यो भयो। यो चाहिँ cost of product, cost of product. यो चाहिँ के हुन्छ? कस्ट अफ प्रोडक्ट किन भयो? टोटल कस्ट भइहाल्यो, यो त टोटल कस्ट भयो, टोटल कस्ट यति आयो। अब यसमा प्रफिट, प्रफिट हुन्छ। प्रफिट कति भनेको छ हामीलाई? प्रफिट भनेको छ सेल्सबाट भनेको छ 25%, प्रफिट सेल्सबाट 25% है, 25% सेल्सबाट भनेको सेल्सको चाहिँ अब फर्मुला हुन्छ, फर्मुलामा नै राखौँ। अब टोटल कस्ट भनेको यो भयो, total cost into profit, profit जति भनेको छ ओपन 100 माइनस 25, 25 माइनस प्रफिट हुने हो। प्रफिट अब ल प्रफिट नै लेखौँ, पछि लेखौँ ल, प्रफिट भयो है, यो लेखौँ। अब यो चाहिँ कपी सकिहाल्यो, यहाँमा बनाऊ है। यसमा बनाउँदा अब सुरुमा चाहिँ टोटल कस्टको ठाउँमा यो राख्नु पर्यो, यो कस्ट आएको यो राख्नु पर्यो 1,73,000, एक लाख कति हो, 1,73,342 इन्टु पर्सेन्ट कति भनेको छ? 25% है, 25% भनेको छ, 25, 25 ओपन 100 माइनस 25, माइनस 25 यो फर्मुलाको भयो। अब यो गर्दा चाहिँ कति हुन्छ भनौँ, यो चाहिँ 173342 इन्टु 25, 25 गर्दा चाहिँ यो भयो 43 43 33 43 33 550 ओपन 75, 75 भागा 75, यसमा भागा 75 गर्दा कति आउँछ? यो चाहिँ 57780 57780। अब यो 0.66 छ, अब ठिक छ, यो राखिदिउँ 0.6 6 ल 7 राखौँ, 6 7 राखौँ है। यो यति आयो। यो चाहिँ प्रफिट यति भयो, प्रफिट यति भयो। अब यो प्रफिट र यो जोडौँ, यो टोटल कस्ट यतै तल जोड्ने हो। अब यहाँमा ठाउँ छैन त्यही भएर हो, नत्र अब यतै राखिदिउँ, नत्र ठिकै छ। 57780.68 है। यो एड गर्दा चाहिँ यो प्लस 173342, 1733 डबल भएन, 42। यो चाहिँ कति आउँछ देख्न सक्नुहुन्छ, 231122.66 छोडिदिउँ, यति नै राखौँ, यति भयो है। यो चाहिँ कस्ट, यो चाहिँ सेल्स बेचेको मूल्य यति भयो। यो चाहिँ आन्सर भयो। अहिलेसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो लिएर म अझ आउने नै छु। र लाइक कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु।